मलाई त्यो केटीले जोइन गरेको थियो क्या,
को केटी?
त्यो जससँग म्याच भएको थियो नि, त्यो लाइक अघि तिम्रो त्यो दाइको म्याच जो केटीसँग भएको थियो नि, त्यो केटीले नि मलाई जोइन गरेको थियो क्या भ्युवर्स माग्नलाई। अनि आधी आधी गरौँ न भन्दाखेरि मैले पर्दैन भने।
आधी आधी गर्नुपर्छ त अनि केही हुन्थेन।
त्यो चाहिँ किनभने मेरो भ्युवर्सहरू के आछि कस्तो गाइस कस्तो टेक it for granted भनेको, मेरो त यहाँ सबैजनालाई क्या रेस्पेक्ट गर्नु परिहाल्यो नि, त्यो त उनीहरूको मर्जी हो नि त्यो त। मैले अब तिम्रो त्यो दाइलाई सपोर्ट गर्छु भनेर भनेको थियो कहाँ
उहाँले पनि गर्नु
गाइस यार होस्टहरू गाइस गोसको भ्युवर्सहरू सुन्नुहोस् है सबैजना। म भ्युवर्सहरूलाई चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरू पनि मान्छे हो, तपाईँहरूलाई रेस्पेक्ट गर्नुपर्छ। कसैलाई त्यहाँ जाऊ त्यहाँ जाऊ भन्दैमा like there has to be advantage to it क्या गाइस। लाइक नचाहिने कुरा गोसलाई कुटुम, it has to be given चाहिँ कहाँ अनि आधी यता जाऊ आधी उता जाऊ रे, सपोर्ट गरेर एउटै टिमलाई पो सपोर्ट गर्छ त नि कस्तो।
होइन कि खै म होइन, उहाँले नै आएर गर्नुहुन्छ तपाईँहरूको लागि प्यारीहरू प्याराहरू सबैजनालाई। उहाँ भेना नि
त्यो दाइ को दाइ? त्यो दाइ र म त साथी रहेछु त ऊ जमानादेखि।
हो, भेना मेरै गाउँको हुनुहुन्छ कि, अनि
मलाई चाहिँ थाहा थिएन, म चाहिँ यतै बस्छु रे त्यही भनेको। के अरे मलाई पनि थाहा थिएन, मसँग पनि साथी रहेछ। I don't know maybe good night all. Mister लामालाई सुत, भोलि स्कुल छ होला तिम्रो।
सायद भयो होला नि, चिन्नु भयो होला पहिला।
होइन नो, कसरी साथी बनेको थाहा छैन, जो साथी चाहिँ रहेछ। ल एक म्याच गुड नाइट म्याच हो गोससँगको लागि, गोससँगको यो गुड नाइट म्याच हो मेरो।
म नजर लाएर हेर्छु। ल
यहाँ आज बदेलको मासु पकाउनु पर्ने छ।
बडेलको मासु।
मेरो बच्चाहरूलाई बदेलको मासु खान मन लागेर क्या।
ए कस्तो खालको हुँदो रहेछ बडेलको मासु? कालो कालो हुन्छ होला है बडेलको मासु।
मलाई के थाहा बदेलको मासु कस्तो हुन्छ।
कस्तो हुन्छ कालो? कस्तो रातो हुन्छ कालो हुन्छ बडेलको मासु? बुङ्गुरको जस्तो हुन्छ।
Jess, you're from Spain, right? अर्को छोड्नु नम्बर 1 जम्रे। त्यही गाइस, तपाईँहरू ट्याप ट्याप गरौँ, ट्याप ट्याप खतरै हान्यो गाइस।
उतातिर गएर पुस गरिदिनु पऱ्यो मिस्टर तामाङलाई, सबैजना गएर उतातिर जानु त मेम्बरहरू।
अब त पुग्नु लागिसक्यो गाइस, पुगिसक्यो, अब त पुगिसक्यो। यो म्याच सकुन्जेल त पुग्छ होला। ल गाइस ट्याप ट्याप गर्नुहोस् सबैजना। बोनस मिसनमा रोज फाल्नुहोस्, पपुलर भोट फाल्नुहोस्, गिफ्ट फाल्नुहोस् गाइस। जतिजना गिफ्टहरू छ गाइस सबैजनाले। आएन हामी गरिबहरू हौँ गाइस होइन, लाइक दुईवटा भने पनि कोइन फाल्नुहोस् सबैजना। अहिले होइन गाइस, यो इन्टु थ्रीमा गोसलाई कुट्दिने हो गाइस, डजन्ट म्याटर। तिमीहरू गाइस टिकटक लाइभमा कुट, म घरको बेडमा कुट्छु।
आफै के म जिस्किने, म जिस्केँ भने उतापट्टिको कोही कोही मान्छेहरूको चित्त दुख्छ, म जिस्किन्न। म सुध्रिसकेँ, म जिस्किन्न।
ए भनेपछि गोस्ट ए तिम्रो भनेपछि अब मान्छेले के भन्ला भनेर तिमीलाई अलिकति चिन्ता लाग्न थाल्यो होइन। आज आएर भनेपछि तिम्रो लागि अरू कोही इम्पोर्टेन्ट भएन मलाई छोडेर।
म अरूको बारेमा सोच्छु क्या, तपाईँको फ्यामिलीको चित्त दुख्छ नि त मिस्टर तामाङ। मलाई कस्तो होइन, दुखे नि दुखोस्, बाल छैन मलाई। जस्ट मेरो हो प्याराहरू, प्यारीहरू बुझिराख्नु कि लेखिराख्नु, छाप लाएर राख्नु, जे परे जति मन परायो पनि पराउनुहोस्। आजबाट अस्तिबाट मिस्टर तामाङ मेरो चङ्गालमा परिसक्यो, मिस्टर तामाङ मेरो मात्रै हो प्यारीहरू।
के गर्नुपर्छ केटी भने गाइस, ठिकै छ तिमीलाई मनपर्छ भने लिख त भन्ने खालको छ भने त हुँदैन, त्यस्तो चाहिँ हुँदैन।
होइन, जोसँग लुछालुछ गर्न पऱ्यो नि म लुचिदिन्छु। 10 जना 15 जना 20 जना 100 जना केटीहरू
ओ गुड, यस्तो गाइस मैले सोध्छु नि कसैलाई केटी मनपर्छ भनेर यस्तै खालको मिस्टर तामाङको लागि त्यो केटीलाई कुट्नै पऱ्यो भने म कुटेर बरु जेल जान्छु भन्ने खालको केटी चाहियो मलाई।
म कुटेर जेल जानु पऱ्यो भने जान्छु। 20 वर्ष 30 वर्ष 40 वर्ष जति वर्ष जेल जानुपर्छ म जानलाई रेडी छु।
एक्ज्याक्टली बुझ्यो गाइस, कसैलाई
ग्याङ्स्टर होइन कि वान म्यान आर्मी हो क्या घोष, बुझ्यो?
गाइस गुड, त्यस्तै हो चाहिएको गाइस सबै।
के बोल्या हो त?
राक्षस महारानी
घोस्टको ज्यान पो छैन त, मन त छ नि,
ज्यान पनि त्यतिको त ठिकै छ, राम्रो राम्रै देख्छु म त।
मनमा त
हिजो त्यो जिन्सको कट्टु र हिजो होइन आज त्यो जिन्सको कट्टु र व्हाइट सर्टमा कति राम्रो देखेको त्यो इन्स्टाग्रामको स्टोरीमा। आम्मा हेरे हेरे म त दुईचोटि हेरेँ होला इन्स्टाग्राम स्टोरी उसले होइन।
हेर्नु रहेछ मिस्टर तामाङले मेरो स्टोरी नै हेर्नु रहेछ, मलाई थाहा थिएन यार।
ल म हेर्छु त भने गाइस पुरा होइन त्यो कट्टु लगाएको जिन्सको कट्टु लगाएको रहेछ, व्हाइट सर्टमा त पुतली पट कता
पुटली के रे
कता हिँडेको आज त्यस्तो सेक्सी भएर
हट भएर पट भएर
हटाइदियो,
मिस्टर तामाङलाई पटाउनु हुन्छ नि।
पटिसक्यो हो, मलाई माया गरे पुग्छ अब। तर खाना भयो अरे छैन गाइस, मेरो घरमा सबै रेडी भइसक्यो। बुङ्गुरको मासु पकाउनु पर्ने छ गाइस आज।
बुङ्गुरको मासु खाने मेरो घरको मान्छे। विशाल brother thank you या। विशाल ब्रदरलाई के यो उसको टाइटल लिएको भनेको मान्दै मान्दैन रोजको।
बुङ्गुर मासु एक्लै हान्थ्यो,
सबैजना मेम्बरहरूले नि त
एक्लै हानिदिने बुङ्गुर मासु।
मेरो छोरीहरूलाई बुङ्गुरको मासु मनपर्छ क्या।
छोरीहरू कतिजना छ?
दुईजना छोरी, दुईजना छोरा, दुईजना पप्पी हो मेरो।
दुईजना छोरी,
दिदीको बच्चाहरू, मेरो घरमा सबैजना विदेशमा छ, त्यो भएर। ओके विशाल ब्रदर, जबसम्म त्यो टाइटल पाउँदैन तबसम्म नै प्लिज है। टाइटल धेरै छैन, धेरै छैन, बस Vishal brother please.
दुईजना छोरी दुईजना
Never say this but then एकछिन भन्नु ल, पहिला तपाईँ रोजको टाइटल लिनुहोस्, त्यसपछि भनौँ।
डेन्जर रहेछ नि त प्यारीहरू नि।
गाइस पुग्यो ल, पुग्यो, अब नम्बर 1 पुग्यो। Non stop rose rose, non stop rose guys, non stop rose. Vishal brother please, non stop rose. I have अहिले एकछिन भन्छु म, किन भन्दैछु धेरै छैन होला रोजको टाइटल। गोस्ट अनि खाना खायो तिमीले? तरकारी के थियो?
तरकारी मासु भात
के को मासु?
अन्डाको,
अन्डाको नि मासु हुन्छ?
अन्डा र मासु एउटै त हो नि। अन्डाबाट मासु बन्छ, मासुबाट अन्डा, ए अन्डाबाट त नि मासु
फर्स्ट टाइम सुनेको मैले। What's up guys?
होइन त? अन्डा हुन्छ नि, त्यसपछि कुखुरा अन्डा। ल मिस्टर तामाङ भन्नु त, पहिला माउ हुन्छ, चल्ला हुन्छ कि अन्डा हुन्छ, चिकन हुन्छ कि अन्डा हुन्छ?
यो क्वेसनको बारेमा डिबेट नगरौँ, छोडिदियो।
ल ल हुन्छ, खेल्दै गर्नु। Good night mister Tamang.
होइन मैले सुतेको, अब मैले सुतेको, हामी नम्बर 1 पुगिसक्यो।
ल ल हुन्छ, बाई।
ओके ल, बाई बाई बाई। ल।
ल Bye, good night. पहिला अन्डा हुन्छ कि चल्ला हुन्छ? पहिला चल्ला हुन्छ, होइन होइन, अन्डा नभई चल्ला कसरी हुन्छ? ट्याप ट्याप तामाङसँग जोडिँदाखेरि उता सरोजले रिक्वेस्ट पठाइरहेको थियो, मिस्टर तामाङको चित्त दुख्छ भनेर मैले सरोजलाई जोडेँ। अब सरोजलाई कहाँ गएर उठाएर ल्याउने? ल्याउनुहोस्। अब घोस्ट कहाँतिर जान्छ? Next station. अब घोस्ट क्यारेक्टरमा आइसक्यो सरोज। अब सरोजलाई हेरौँ, इन्भिटेसन अफ गर्छ यार। हड्डी बाँच्ने बेला भएको छ प्यारीहरू। 16,000 पुगेछ। Thank you so much, thank you so much everyone, thank you so much, thank you.
कस्तो होला।
लाउनु कि गीत? मेरो फिलिङ्स हरायो।
म यहाँ जादु देखाउँछु एकछिनमा।
के गर्ने हो? आज छुट्टी हो।
कामबाट आएको नि भर्खरै। अब
के हो इन्भिटेसन अफ गरी गरी बस्ने? आमा
कसले अफ गर हौ?
केटीसँग मस्किँदै थियो है, फिलिङ्सै मऱ्यो यार प्यारी। गर्दै थियो सरोज हो,
हजुर
केटीसँग मस्किँदै थियो।
होइन, मैले हजुरलाई चाहिँ एड गर्न खोजिरहेको थिएँ, लाइक घरि नो भ्याकेन्सी देखाइरहेको थियो, घरि म्याचमा देखाइरहेको थियो, त्यस्तै त्यस्तै भइरहेको थियो। म हजुरसँग बोल्न भने लाइभमा आएको, म कहाँ अरूसँग जान्छु?
मसँग बोल्न आउनुभएको पक्का हो?
नभए म आज लाइभमा आउने मान्छे नै होइन।
कसम माया लाग्यो?
ननिदाउनु, निदाउनु चाहिँ
निदाउँदिनँ त्यस्तै।
मस्किनु भएको थियो अरे, ऊ मस्के थियो अरे, मस्के थियो अरूसँग।
थिएन थिएन।
प्यारीहरू कमेन्ट गर्नु त, मस्के थियो अरूसँग भन्नु त, यहाँ कमेन्ट लेख्नु त, थियो कि थिएन?